पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
भालेले भन्छ काशी जान्छु।
अब चाहिँ सहेर बसिँदैन, हाम्रा भान्सा नेरै आएर भकारेपछि।
हे उर्ली आयो बागमती त ढोबी झर्यो बगर, बुढेसकालमा गित गाउन अहिले लाग्छ।
घर समाल नत्र म उखेल दिउला दारी।
कुरा कम्पनी।
म प्रेम राई परीक्षित यो रेडियो अडियोमा आएको छु र म सिर्जना वाचन।
ल सुनौँ त प्रेम राई सरको चाहिँ झकास कविता चाहिँ के रहेछ हैन।
ल
भालेले भन्छ, भालेले भन्छ काशी जान्छु, पोथी भन्छे खर्च नपर्छ बाटैमा मर्छ, खर्च नपर्छ बाटैमा मर्छ।
हजुर,
यो बुढोको कुरो सुन्दा उदेक लाग्छ। चल्ला किन चिन्ता आमा, किन चिन्ता नि, किन आमा चिन्ता, किन चिन्ता नि, तिर्न नसके नि काट्न सक्छन् नि, युरो काका दयालु दिइहाल्छन् नि, अमरे मामा थैली त्यो खोलिहाल्छन् नि, हामीलाई नै ल्याइदिन्छ फाटा कम्पनी, तल्ला घरे काका कति दयालु, लिन्छन् हाम्रो आलु दिन्छन् पिँडालु, दिन्छन् हाम्रो आलु दिन्छन् पिँडालु।
झगडा परिरहेको छ बाटोमा मन्दिरनिर, दुईटा बाहुनहरूको झगडा। के कारणले झगडा भयो भनेर यसो हेरेको त एउटा बाहुन कुर्लिन्थ्यो, ए म प्योर बाहुन, म त्यस्तो अलि सात्विक मान्छे, मैले पकाइराखेको मासुमा त्यो अर्को बाहुनले प्याज र लसुनहरू हाल्दैछ, गोलभेडा हाल्दैछ भनेर झगडा भइरहेको छ। हेरेर आउँदाखेरि
मासुमा त्यो पनि प्याज हाल्दैछ होइन,
शुद्ध मासु खान लागेको प्याज र गोलभेडा हालेर ठिक्क भइरहेको। सबभन्दा पहिला धुपै हालौँ है त, छिमेकीलाई धुप हालौँ है।
ल हालिहालौँ त।
तर धुपभन्दा अगाडि एउटा सुप हालौँ है।
मासुमा सुप हाल्ने के
कता हो सुनेको थिएँ। हिजोको काम वा वा भनिदिनुहोस् है त, म एउटा मुक्त भन्छु। अनि हिजोको काम आजै, आजको अहिले गर, वा वा पनि भन्दै गर्नु।
केही नभनिकन अनि कहाँ वा वा ए ल ल।
भने हो नि त आधा त। हिजोको काम आजै, आजको अहिले गर।
ओहो हो, आहा, वाह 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 वाह।
काल र छालले पर्खँदैन, पाइन्न पछि अवसर।
वाह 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 वाह।
बिहान आउँदै थिएँ, सिल्लीरामको घर बाटोमै पर्छ क्या।
हिजो बिहानदेखि हिँडेको, आज भर्खर आइपुग्यो यहाँ।
हिजो बेलुका अन्तै बास बस्यो नि त, यहाँ आउनको लागि बाटोमा बास बस्नु पऱ्यो नि त। निस्किरहेको थिएँ, सिल्लीरामको घरमा किन दङदङ दुङदङ गरेको छ, हल्लाखुल्ला गरेको छ, यसो हेर्छु त ए छोरालाई मरुन्जेल गोदिरहेको छ। अनि ए सिल्लीराम किन हो त अनि छोरालाई गोदेको छौ त बिहान बिहानदेखि भनेको, ल हेर न कोइराला, अब म आज चितवन जाँदैछु, भरे फर्किन भ्याउन भ्याउला नभ्याउला,
हजुर,
आजै गुठी
यसको आज रिजल्ट छ, यो पक्कै पनि फेल हुने हो, भोलिको काम अस्ति तिमीले कविता सुनायो नि त, अनि भोलिको काम आजै आजको अहिले गर भनेको, अब त्यही सम्झेर चाहिँ छोरालाई अहिले भएर ठिकठाक पारिराखेर जान लागेको भन्थ्यो कि। ल है छिमेकीलाई अलिकति धुप हालौँ र अनि अलक्षिणा छिमेकी,
हजुर,
अलक्षिणा छिमेकी कविताको शीर्षक।
हजुर,
सहयात्री हुँ भनेर सकारेपछि, छिमेकी आचार संहिता नकारेपछि, अब चाहिँ सहेर बसिँदैन, बारम्बार यतै फर्केर ललकारेपछि, हाम्रा सामु मुखै नेर डकारेपछि, हाम्रा सामु मुखै नेर डकारेपछि, हाम्रा सामु लाजै नमानी खकारेपछि, अब चाहिँ सहेर बसिँदैन, हाम्रा भान्सा नेरै आएर भकारेपछि।
निर्लज्ज छिमेकी रहेछन् है।
हामीलाई बिना सेती हकारेपछि, आफ्नै बस्तीबाट लगारेपछि, अब चाहिँ सहेर बसिँदैन, टुटुल्कै उठ्ने गरी बजारेपछि। धन्यवाद।
वाह वाह वाह, बाको पालो आइगयो त।
पनि सुनौँ त, अघि के कानी कुनी के भन्नुहुन्थ्यो र?
मेरो चाहिँ स्वर मात्रै यस्तो हो, मेरो पनि बा नै हो।
उहाँ चाहिँ 90 वर्षको बा छ।
होइन म त
उहाँ भर्खर 81, उहाँ 90 वर्षको।
हजुर
बाले अर्को हुनुहुँदो रहेछ यसलाई। ल
म गुल्मी जिल्ला गाविस परो शीर्षनी 1 उदुदे भन्ने गाउँ, ठुला ठुला पाटा छन् खेती गर्ने ठाउँ, उही ठाउँको जन्म।
हजुर
अहिले त म वनस्थली ढुङ्गेधारा बस्छु। म एउटा सानो बाबुलाई यसो हेर्छु भन्दा स्कुल जान्छु स्कुल जान्छु भन्ने, म त्यसोको गीत जोड्थेँ।
हजुर ए हुन्छ।
हे दिनुहोस् मम्मी भात मैले खानलाई ढिला भयो स्कुलमा जानलाई। मम्मीले घडी हेरेर भन्छन्, ए बल्ल 8 बज्दैछ अहिले त गर्दा गर्दै भइ छैन मैले त, आउन बुढा इलु धुन बाबु लाग्यो बसेर होरुन।
मैले त हो त
बुढाले भन्छन् फेरि, ए नबोल महिनी साइत लुवा मैले लुवा धुनी भए जाऊ तिमी माइत।
माइत
नबोल महिनी साइत मैले लुवा धुनी भए जाऊ तिमी माइत भनेर बुढाले भने। त्यसपछि बुढीले भन्छन् फेरि, ए माइत जाने मन मेरो थिएन घर बस्न बुढाले दिएन।
दिएन
माइत जाने मन मेरो थिएन घर बस्न बुढाले दिएन।
मन मेरो थिएन घर बस्न बुढोले दिएन,
माइत जाने मन मेरो थिएन घर बस्न बुढाले दिएन भने म यस्तै मेरो भाषा, म उमेर त जम्मा धेरै भएको छैन हजुर, अहिले 81मा हिँड्दैछु।
थिएन घर बस्न बुढोले दिएन।
हस्,
हस्
चौरासी गर्ने बेला भएछ।
अब गिर्जा प्रसादले 80 वर्ष पुग्दा पनि युवा नै भन्थे के अरे आफूलाई, तपाईँ पनि युवै हुनुहुँदो रहेछ।
हजुर हजुर। म पनि यस्तो भयो, यो वृद्ध अवस्थामा आउँदाखेरि एउटा भित्री भाव खेल्यो, यसले गर्दाखेरि म होइन म यसो घुँडा दुख्थेँ, म लौरो टेकेरै हिँड्थेँ, छन् त अहिले पनि छ त अडेसर
ए हो र,
हजुर
मात्रै हो, तर
लौरो छ सर हजुरको।
देखाउने मात्रै हो,
त्यसलाई देखाउने मात्रै हो। केही यसो कुकुर बिरालो आयो भने त्यसलाई हान्नुपर्छ भनेर हातमा लौरो समाउँछु, तर अहिले टेक्न सक्दिनँ।
ए ए ए ए ए छेक्नलाई।
म त नाच्छु पो गरेर ल्याइ हेर्नु ल, अहिले त
टेक्नलाई होइन।
ओहो, ल गजब,
मैले त झन्
गीत अनुसार त नाच्नै पर्छ।
ल गजब,
उमेर आओस् भन् जस्तो पो लाग्यो मलाई त, हेर्नु त। त्यही भएर
अहिले फेरि नाच्नुपर्छ
ल बधाई छ,
गिरिजा बाउले मात्र होइन क्या,
ल बधाई छ।
अहिले त के भन्छ भन् त बुढाले त, हे उर्ली आयो बागमती त ढोबी झऱ्यो बगर, बुढेसकालमा गित गाउन अहिले लाग्छ रहर।
युवा छु भन्ने।
ल यस्तो समय पो आयो मेरो त, म त बल्ल 81 त हुँदैछु।
त्यही त।
ल हजुर हजुर।
मेरो नाम चाहिँ द्वारिका कुइकेल पर्यो। म गङ्गाबी साहित्य समाजको अध्यक्ष र यसो टाकनटुकन लेख्छु। अहिलेसम्म 6वटा किताबहरू निकालेँ
हजुर
मात्रै।
र हजुर आधा दर्जन, र यस्तै अब पटक पटक पत्रिकाहरूमा निस्किराखेकै हुन्छ होइन।
आधा दर्जन
म कविता चाहिँ
ल जाओस् न एउटा झ्याप्प त्यही के,
मलाई चट्याङ मास्टरजीको पनि मलाई नाम लिन मन लाग्यो। उहाँले हिजो बेलुका भन्नुभएछ त्यो उखेलिदिन्छु दारी चाहिँ भन्नुहोस् है भनेर भन्नुभएछ।
लो त, हामी पनि सिफारिस गर्छौँ।
हजुर
त्यही भएर म त्यो उखेलिदिन्छु दारी भन्ने एउटा कविता छ, त्यो कविताको शीर्षकै उखेलिदिन्छु दारी है त।
ल ल सुनौ त हामी पनि।
अब यो दारी चाहिँ यसरी सुरु हुन्छ है त। बनाएर सुनको, बनाएर सुनको पिंजडा मलाई, बनाएर सुनको पिंजडा मलाई, सजाएर राख्यौ बसे म रमाई, बुझे बल्ल रहेछु, बुझे बल्ल रहेछु म दासी कमारी, तर म भन्दिन मालिक उखेल दिन्छु दारी, म भन्दिन मालिक उखेल दिन्छु दारी।
हजुर
गरे गर्नु सम्मै यो पानी पँधेरी, गरे गर्नु सम्मै यो पानी पँधेरी, चुलो चौकोदेखि यो आँगन मझेरी। अब तिम्रो पालो बाजे, अब तिम्रो पालो गर है तयारी, नमानेर हेर म उखेल दिउँला दारी, नमानेर हेर म उखेल दिउँला दारी।
दारी नै छैन के हो उखाल्ने?
भित्रिएदेखि नै दबाएर राख्यौ, भित्रिएदेखि नै दबाएर राख्यौ, मेरो धैर्यताको पनि स्वाद चाख्यौ।
के हो?
अब बाँध फुट्यो, अब बाँध फुट्यो, जुटे है नारी, नदेखाऊ आँखा म उखेल दिउँला दारी, नदेखाऊ आँखा म उखेल दिउँला दारी।
दारी उखालिदिउँला दारी।
नारीलाई बाँध्ने सामाजिक बन्धन, नारीलाई बाँध्ने सामाजिक बन्धन, चुडाल्नु छ अझै नगर्नु है गनगन।
हजुर, सामाजिक बन्धन
उठ जुरमुराई, उठ जुरमुराई दबाइएका नारी, नछेक्नु है बाटो म उखेल दिउँला दारी, नछेक्नु है बाटो म उखेल दिउँला दारी।
दिउँला दारी, नछेक्नु है बाटो म उखालिदिउँला दारी।
भेटेसम्म हाल्छौ पत्नी माथि सौता, हो कि होइन? हो।
खै होला होला होला, मलाई त थाहा छैन है, म छैन यसमा।
सायद त हाल्नु उहाँ चाहिँ ऊ हुनुहुन्छ।
एउटा त भएको छैन कता सौता अनि
भेटेसम्म हाल्छौ पत्नी माथि सौता, तैपनि ऊ मान्छे तिमीलाई नै देउता।
हजुर,
अब सोच मात्रै, अब सोच मात्रै छ आरी कटारी, समातेर जुङ्गा म उखेल दिउँला दारी, समातेर जुङ्गा म उखेल दिउँला दारी।
दिउँला दारी, जुङ्गा समातेर दारी उखाल्ने कुरो पो भयो त।
अब आयो देशमा नारी इन्कलाब, अब आयो देशमा नारी इन्कलाब, नारी सबमा भारी, यी नारी जिन्दाबाद।
नारी अब
पुरुषार्थ तिम्रो हो त्यही नारी र सारी, हो कि होइन?
हो नि।
हो त,
पुरुषार्थ तिम्रो त्यही नारी र सारी, नचलाउ झोका म उखेल दिउँला दारी, नचलाउ झोका म उखेल दिउँला दारी।
दिउँला दारी, नचलाउ छोका म उखालिदिउँ
इतिहास उल्ट्यो आयो मातृसत्ता, इतिहासै उल्ट्यो आयो मातृसत्ता, रसातलमा पुग्यो हो तिम्रो पितृसत्ता। अब देश बनाउने मेरो जिम्मेवारी, अब देश बनाउने मेरो जिम्मेवारी, घर समाल नत्र म उखेल दिउँला दारी, घर समाल नत्र म उखेल दिउँला दारी, घर समाल नत्र म उखेल दिउँला दारी, उखेल दिउँला दारी, उखेल
हजुर, उखालिदिउँला दारी, घर नत्र म उखालिदिउँला।
वाह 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 वाह।
दिउँला दारी। धन्यवाद, धन्यवाद है।
हिजो मैले चाहिँ द्वारिकाजी यहाँ आउने भयो।
फर्सी नेटवर्क हेर्नकै लागि।